आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालको राजनीतिमा पछिल्लो समय केही श्रृङ्खलाबद्ध विवादका घटनाहरूमा चर्चा परिचर्चा चलिरहेको छ। त्यसले आम जनतालाई खासै चासो राख्दैन, त्यसले कुनै महत्त्व राख्दैन, तर राजनीति किन हो त्यही वरिपरि मात्रै घुमिरहेको छ। केही समय अगाडि एकजना मन्त्रीको विमानस्थल विवाददेखि लिएर राष्ट्रपतिले विपक्षी दलका नेतालाई गरेको व्यङ्ग्यसम्ममा यतिखेर नेपालको राजनीति अल्झिरहेको छ। आखिर जनताका समस्या केन्द्रित राजनीति, राष्ट्रका लागि राजनीति किन हुन सक्दैन र यी हल्का फुल्का विषयमा मात्रै चर्चा परिचर्चा किन चल्ने गर्छ नेपालको राजनीतिमा? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरे र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
गैरेजी, यही हो राजनीति तपाईँहरूको, यो हल्का फुल्का यसमै चर्चा परिचर्चा गर्यो होइन, नेता बन्यो हिँड्यो गयो, के भयो यो गैरेजी भन्नुहोस् त। यो
होइन, म अहिले त त्यो हल्का फुल्का विषयमा गइरहनु आवश्यकै छैन नि। हामी मुलुकमा यति लामो सङ्घर्ष गरेर एउटा जुन ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ, संविधान बनाएका छौँ, त्यो संविधान बमोजिम निर्वाचन गरेर यहाँ आएका छौँ भने अब हामीले चाहिँ जनतालाई सँग हामीले हिजो यो आन्दोलनको क्रमदेखि नै गरेको हाम्रो चाहिँ विकासको कुरा, पारदर्शिताको कुरा, सुशासनको कुरा र हामीले चाहिँ यो मुलुकलाई अझ बलियो बनाउने कुरा कसरी गर्न सकिन्छ, हामी त्यसमा बहस गर्ने हो नि।
गइरहनु आवश्यक छैन भन्नुभयो ठाकुरजी, तपाईँहरू गइ नै सक्नुभयो क्या। तपाईँहरू सानातिना कुराहरूमा यसरी अल्झिनु भएको छ कि मानिलिउँ यो चाहिँ यो पहाडै हो, यो फोरेपछि त के के नै हुन्छ, यही हो राजनीति भन्ने त्यो देखिन्छ। तपाईँको यो आदर्शको कुरा होइन, मैले व्यवहारिक पक्षलाई रहस्य उद्घाटन गरिदिएको
होइन, छैन। फेरि पनि हामी चाहिँ हामीलाई डोर्याउने र हामीले जाने, हामीलाई डोर्याउने र हामीले जाने कुरा भनेको फेरि पनि एउटा मूल्यको राजनीतिमा हो, चाहिँ सैद्धान्तिक चाहिँ ओरिएन्टेसनमा हो, चाहिँ वैचारिक ओरिएन्टेसनमा जाने हो।
त्यही हो।
र हामी चाहिँ हामीले चाहिँ अवलम्बन गरेका सिद्धान्तका, विचारका, कार्यक्रमका, लक्ष्यका, उद्देश्यहरूका कुरालाई छोडेर अरू विषयमा चाहिँ अनावश्यक बहस गरेर खर्च गरेर केही फाइदा छैन भन्ने होइन।
त्यही त, यो चाहिँ तपाईँहरूले भन्ने कुरा हो, तर गर्ने कुरो चाहिँ देखिया छ क्या है।
जान त्यही होइन, गर्ने त्यही पर्छ र त्यसको विकल्प छैन।
ल फेरि आउँछ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। खतिवडाजी, तपाईँहरू के गरे? सत्तापक्षको ताल हेऱ्यो भने त्यही हो, प्रतिपक्षको ताल हेऱ्यो भने कहीँ देखिँदैन, यस्ता हल्का फुल्का विषयमा टिप्पणी गर्न देखिन्छ है। नेपालको राजनीति यतिखेर हेर्नुहोस् त, यति धेरै धेरै समस्या छ मुलुकमा, यति धेरै अमानवीय समस्या छ कि है, पचासौँ लाख युवाहरू विदेशमा हट्टी घोटिराखेका छौँ, दर्जनौँ चेलीहरू प्रत्येक दिन विश्व बजारमा बेचिन्छन्। यो देख्दा तपाईँहरूको चित्त कुँडिँदैन कि? यो सत्तापक्ष अथवा प्रतिपक्षको मात्रै मुद्दा होइन, यो समग्र नेपालको मुद्दा हो। यी विषयहरूमा घनीभूत रूपमा लागेर राष्ट्रलाई योगदान गर्नुपर्ने समय हेर्नुहोस् त, यो जस्तो हल्का फुल्का विषयमा तपाईँहरू के गरिरहनु भएको छ? यो के भयो, के राजनीति हो?
वास्तवमा तपाईँले बडा सिरियस कुरा उठाउनुभयो सुशीलजी। 2046 सालभन्दा अगाडि मान्छेलाई के भयो भने बहुदल आएपछि चट्ट यो देशका सबै समस्याहरू समाधान हुन्छन्, बहुदलका लागि तपाईँहरू लाग्नुहोस् भने हामीले जनतालाई भन्यौँ, बहुदल प्राप्त भयो। त्यसपछि बहुदल प्राप्त भएको 5-10 वर्ष, 2-4 वर्ष, 5 वर्ष नभई 51 सालमा सशस्त्र द्वन्द्व सुरु भयो। त्यसपछि हामीले नेपाली जनतालाई के भन्यौँ भने हेर्नुहोस्, गणतन्त्र स्थापना गर्नुपर्दो रहेछ, सबै यो विकासदेखि समृद्धिको साराको जड भनेको राजतन्त्र रहेछ, गणतन्त्र स्थापना गरौँ भनेर हामीले पहल गऱ्यौँ। एउटा पार्टी मात्र होइन, अन्तिममा 64 सालसम्म आइपुग्दा सबै पार्टी तोमा सहमत हुन पुगे, गणतन्त्र स्थापना भयो, राजा लखेट्यौँ। त्यसपछि के भयो भन्नुहुन्छ भने गणतन्त्र मात्र होइन, संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ, सबै समस्याको जड चट हुन्छ भन्यौँ। संविधान सभाको दुईचोटि चुनाव संसारमै नभएको चुनाव हामीले गऱ्यौँ। संविधान सभाबाट चुनावबाट निर्वाचित भएका प्रतिनिधिहरूले संविधान जारी पनि गऱ्यौँ। यो मात्रै होइन रहेछ है, स्थानीय तहको चुनाव गराउँ, 20 वर्षदेखि भएन स्थानीय तहको चुनाव गरायौँ, त्यो पनि भन्यौँ।
त्यो पनि गर्नुभयो है,
त्यो मात्रै होइन, संविधान कार्यान्वयनको बाटोमा जानु पर्यो। मधेसमा गएका पार्टीहरू वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्न थाले, यिनीहरूलाई पनि सही ट्र्याकमा ल्याउँ। ल भएन, अब स्थिरताको राजनीति गर्नु पर्यो। सधैँ अस्थिरताको नेपालमा पोलिटिक्स भयो, कहिले 18 महिना, कहिले 16 महिना, कहिले 9 महिना, कहिले 8 महिनाको सरकार हुन थाल्यो। अब यसलाई स्थायीको रूपमा लगौँ भन्यौँ, जनताले 2/3 सरकार दिएर स्थायी सरकार पनि बनाएर स्थिरताको राजनीतिमा पनि गयो।
त्यही त हो, त्यो पनि भयो।
तर अहिले तपाईँले भनेको बडा मार्मिक कुरा तपाईँले गर्नुभयो। यो 18 महिनाको अवधि सरकार गठन भए समितिको अवधि हेर्दा म पनि नेपालकै नागरिक हुँ।
यहाँनिर चाहिँ गलत बोल्नुभयो खतिवडाजी, यो 18 महिनाको मात्रै समस्या होइन, नेपाली राजनीतिको मूल प्रवृत्ति यतिखेर त्यही हो, त्यो स्वीकार्नुहोस् पहिला अनि भन्नुहोस् अगाडि।
मलाई होइन होइन म होइन मेरो कुरा म त भन्दैछु। ओ त्यो त्यही विषयमा आउँदैछु।
ल
तपाईँकै कुरामा मैले प्लस मात्रै गरेँ, त्यसलाई मैले आलोचना अथवा त्यसलाई विरोध गरिनँ, समर्थन गर्दै यति कुरा भने। हामी त्यसपछि के गर्यौँ भने एउटा स्थिरताको राजनीतिमा जाला मुलुक, दुई तिहाईको सरकार बनौँ, समृद्धि होला, विकास होला, निर्माण होला, काम होला भनेको हामी अहिले पनि एउटा नेताले अर्को नेता खुट्टा काट्ने, आलोचना गर्ने, अर्काको क्रिटिसिजम गर्ने काममा मात्रै व्यस्त भयौँ। यो सरकार बनेपछि झन् नेपाली जनताले धेरै अपेक्षा गरेका थिए। केवल बोलीको सरकार भयो तपाईँलाई भने, ओली नाउँ भयो, बोलीको सरकार भयो।
हो, अब खतिवडाजी मेरो प्रश्न चाहिँ यस्तो किन गरे, यस्तो किन गरे,
म तपाईँलाई भने यस्तो किन गरियो भने राजनीति संस्कृतिको विकास, संस्कारको विकास भएन। एउटा नेताले हामीले इतिहास पढ्दाखेरि, म तपाईँलाई एउटै भने, इतिहास पढ्दाखेरि हामीले राणाको इतिहास पढ्यौँ, एउटा राणाले अर्को राणालाई समाप्त नगरिकन कोही पनि राणा पावरमा गएको इतिहास हामीले पढ्यौँ।
किन नगरे संस्कृति र संस्कारको विकास?
त्योभन्दा राम्रो काम गरेर जानुको बदल त्यसलाई कसरी खुट्टा काट्ने, त्यसलाई कसरी सक्ने भन्ने हामीले अध्ययन गऱ्यौँ।
त्यो त मेरो फेरि फेरि प्रश्न दोहोरियो, यसो चाहिँ किन गरिराखे?
म त्यही विषय आउँछु। अनि नेताको मानसिकता के हो भने काङ्ग्रेसभित्रै पनि गणेशमानजीले कुनै बेला कृष्णजीलाई, कृष्णजीले गणेशमानजीलाई, म अहिले आएँ, म तपाईँकै क्वेसन्समा आउँदैछु।
इतिहास हामीलाई थाहा छ।
हुँदा हुँदा अब माओवादी त यत्रो सशस्त्र द्वन्द्वबाट आएको सुध्रे लाग्यो भनेको बाबुराम कहाँ पुगे, विप्लव कहाँ पुगे?
मैले त काङ्ग्रेसलाई सोधिरहेको छु, काङ्ग्रेस चाहिँ किन नसुध्रिया भने?
म काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने अब भने मैले प्रसङ्ग यसैमा ल्याउँदै थिएँ, हामी अहिले सबल होइन निर्बल प्रतिपक्षी छौँ। 25% पनि हाम्रो उपस्थिति छैन पार्लियामेन्टमा।
लोकतन्त्रमा प्रतिपक्ष भनेको सङ्ख्यामा मात्रै त्यसलाई त्यो मापदण्ड बनाएर त्यसलाई मूल्याङ्कन गरिन्न।
म तपाईँलाई भन्दैछु, तर एउटा उपलब्धि, एउटा काम हामीले गऱ्यौँ, हाम्रा संविधानले दिएका मूल्य मान्यतालाई अलिकता पनि आँच आउन दियो भने एकजना 25% होइन 10% भए पनि हामी गलत काम गर्न दिँदैनौँ भने हामीले सजग गरायौँ। तर सरकार अन्धो हात्ती जस्तो भएर, गैँडा जस्तो नसुन्ने भएर हिँडेको छ। त्यसैको परिणाम सानातिना मुद्दामा हाल्यौँ, ठुला काम गर्न सक्यौँ।
मेरो प्रश्न त हिजो काङ्ग्रेस हुँदा पनि यसै गरेका थियो। नेपालको राजनीतिको 2007 साल यताकै प्रवृत्ति हेर्ने हो भने त्यो एउटै छ क्या, प्रवृत्ति एउटै छ। तपाईँहरू फेरि एकअर्कालाई आरोप लगाएर पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहनु भएको छ। राम्ररीजी, कङ्ग्रेस सत्तामा हुँदा पनि त्यसै गरिरहेको थियो, कम्युनिस्ट भन्ने सत्तामा हुँदा पनि त्यसै गर्छन्। अन्तत मारमा पर्ने, चपेटामा पर्ने भनेको नेपाली जनता हो। यति चाहिँ स्वीकार्यो भने केही हदसम्म नेपालको राजनीति सच्चिने दिशातर्फ उन्मुख हुन्छ भन्ने चाहिँ हाम्रो आग्रह हो, यो स्वीकार्नुहोस् है।
तपाईँका कुरामा मैले विमति जाहेर नगरी के भन्यो भने काङ्ग्रेसले जे गर्यो त्यही गर्छु भन्ने हो भने अहिलेको अर्थ गभर्मेन्ट परिवर्तनको भएको केही अर्थ छैन।
ल गैरीजी सुन्नुहोस् त, तपाईँहरूले हिजो 2007 साल यतैदेखि कुरा गर्ने हो भने कम्युनिस्ट कङ्ग्रेस मिलेर ल राणा फालौँ हुन्छ फालौँ, होइन, राजतन्त्र फालौँ हुन्छ फालौँ, बहुदलले अब त्यो त्यति बेलाको प्रजातन्त्र भन्दा नि अझै उन्नत खालको ल्याउनु त गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता सबै ल्याएकै हो नि त जनताले। रगत त जनताले बगायो त, कुनै नेता मरेर आयो त? यो नेता नि मऱ्यो होला नि कि, जनताले रगत पसिना बगाएकै हो नि त। अनि तपाईँहरूलाई जे जे भने जनताले त्यही त्यही गर्दैछन्, तर तपाईँहरूले चाहिँ यतिखेर केमा अल्झिनु भएको छ भन्दा केही समय एकजना मन्त्रीज्यू विमानस्थल काण्डमा पर्नुभयो, राष्ट्रपति महोदयले हिजो प्रतिपक्षी दलको नेतालाई बोलेकै बुझिन्न भन्ने उठाइदिनु भयो।
होइन, यस्तो
उहाँ सामाजिक सञ्जालमा के भन्नुभयो उहाँले, सामाजिक सञ्जालमा त्यसकै बहस भइराखेको छ। हाम्रो बहस पनि यतातिर समस्या केन्द्रित होस् भन्ने हामी चाहन्छौँ क्या। यो देशको भोकमरी, यो देशको गरिबी, यो देशको उत्पीडन, यो देशको समस्या, यी सबैमा हामी घनीभूत छलफल गरेर समस्याको समाधान खोजौँ न। त्यतातिर केन्द्रितै हुनु पाउनु भएको छैन, गर्नु भएको छैन तपाईँहरू, हामी हुनु भएको छैनौँ।
होइन, यसलाई यसरी हेर्नु पर्यो।
के हो यो?
नम्बर एक, तपाईँसँग सहमति हुने कुरा के हो भने हामी समस्या रहित छैनौँ, हामीसँग पर्याप्त समस्याहरू छन्, नम्बर एक। नम्बर दुई, हामीले आज जे जहाँनिर आइपुगेका छौँ यहाँसम्म आइपुग्दाखेरि हामीले हासिल गरेका उपलब्धिहरू चाहिँ चान्चुने कुरा होइनन् है। फेरि हामीले आजको समस्याको कुरा गरिरहँदाखेरि कतै हामी चाहिँ आज चाहिँ हामी जहाँनिर आइपुगेका छौँ, आज जे उपलब्धि भएका छन् यी केही पनि होइनन्, केही भएकै छैन भन्ने ठाउँबाट हामी उभियौँ भने त्यो गलत कुरा हुन्छ। हामीले चाहिँ जुन संविधान बनाएका छौँ, संविधानमा जुन जनपक्षीय जुन आधारहरू तयार गरेका छौँ, हामीले जुन एउटा होइन त्यो म एकदम होइन, म प्रश्नमै हो म होइन।
मेरो प्रश्नतिर केन्द्रित हुनुभयो भने तपाईँलाई नै सहज हुन्छ। होइन, गऱ्यौँ क्या, यति धेरै गऱ्यौँ, तर पनि अङ्ग्रेजीमा सोध्नु पर्दा सो then what, के त भने, के त्यसो भए के त भने है?
त्यसले गर्दाखेरि अब जहाँसम्म अब हो त्यही भएर म अहिले म तपाईँको प्रश्नमा म बोल्दैछु नि त अहिले। त्यसले गर्दाखेरि आज हामीले चाहिँ हामीसँग एकातिर चाङका चाङ समस्या छन्, अर्कोतिर हामीले गर्नुपर्ने
तर तपाईँहरू केमा अल्झिनु भएको छ?
कर्तव्यहरू छन्। त्यसले गर्दा ती कर्तव्यहरू, त्यही भएर म तपाईँसँग के कुरामा म केमा अल्झिन, केमा म अल्झिन, मैले अल्झाएको छु कि मान्छेहरू अल्झिया छन् त्यो अलग कुरा हो।
तपाईँहरूले यो समाजलाई केमा अल्झाउनु भएको छ यतिखेर? मैले व्यक्तिको कुरा गरेँ होइन गैरेजी,
तर म तपाईँसँग सहमत हुँदै मैले भन्न खोजेको कुरा के हो भने अहिले हामीले बनाएको संविधान कार्यान्वयनको एउटा प्रक्रियामा हामी छौँ।
त्यसकारणले यो संविधानको कार्यान्वयनको प्रक्रियामा हामीले चाहिँ आज काम गर्ने सन्दर्भमा देखा परेका कमी कमजोरीहरूलाई हटाउँदै हामीले चाहिँ अधिकारको पक्षमा र कर्तव्यको पक्षमा।
सुन्नुहोस् न, हाम्रो अपेक्षा पनि त्यही हो। सुन्नुहोस् न, हाम्रो अपेक्षा पनि त्यही हो, हाम्रो आग्रह पनि त्यही हो। हामीले यही भनिरहँदा यतिखेर आलोचनालाई अपराध ठान्ने मनोवृत्तिको विकास तपाईँले छैन भनेर हुन्छ?
छैन, होइन होइन
यहाँ व्यवहारमा भइराखेको छ मान्छेले।
होइन होइन होइन, म त आलोचनालाई सबभन्दा पहिला सुन्नुहोस् हो,
आलोचनालाई सकारात्मक दिशातर्फ उन्मुख हुनुपर्छ, व्यक्ति कुरै गरे होइन भने अहिलेको राजनीतिको मूल प्रवृत्ति है आलोचनालाई अपराध ठान्ने, राम्रो होस् भन्ने अपेक्षासहित गरिएको आलोचनालाई आफ्नो विरोधी भनेर बदनाम गर्ने, ठिक पार्न खोज्ने, प्रतिवाद गर भन्ने यो प्रवृत्ति साह्रै गलत प्रवृत्ति हो।
त्यसमा दुईटा कुरा छन्। त्यसमा होइन
यो लोकतन्त्रलाई पटक्कै सुहाउँदैन, यो पटक्कै भएन। जति तर्क जे जे कुतर्क तपाईँले गरे पनि यो गैरेजी
होइन, त्यो त तपाईँले आफैले निष्कर्ष सुनाएपछि त मैले त्यसमा तपाईँले भनेको कुरा होइन, यथार्थ होइन।
त्यो यथार्थ सुना कहाँ निष्कर्ष
त्यसमा म तपाईँलाई दुईटा कुरा सँगै भन्छु। एउटा नम्बर एक, मैले चाहिँ स्वस्थ आलोचनाको, जायज आलोचनाको
मैले नभन्नुहोस् न, नेपालको राजनीतिको मूल प्रवृत्ति भन्नुहोस् न।
होइन, मैले नेकपाको तर्फबाट म प्रतिनिधित्व गर्दैछु तपाईँसँग, तपाईँले होइन हो, नेकपाले जनताबाट आएका स्वस्थ आलोचनाहरूलाई सम्मान गर्छ, नेकपाको नेतृत्वको सरकारले स्वस्थ आलोचनालाई ग्रहण गर्छ।
नेकपाको मूल प्रवृत्ति त्यो होइन नि त। के हो यो सोच त भने?
तर चाहिँ जुन आलोचनामा नियत खराब छ, जुन आलोचनामा चाहिँ यो संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा, हामीले हासिल गरेका उपलब्धिहरूका विरुद्धसँग नियोजित आलोचना छन्, त्यसलाई हामीले प्रतिवाद गर्छौँ, बहस गर्छौँ, त्यो कुरा हो होइन?
सुन्नुहोस् त गैरेजी, यो कागज सेतो छ, मानिलिउँ न, उदाहरण दिउँ, यो कागज सेतो छ, कसैले यो कागजलाई कालो भन्यो भने उसको नियत खराब हुन्छ कि उसले यो बुझ्न नसकेका हुन्छ?
हो होइन होइन हो। त्यसमा चाहिँ तपाईँले हातमा लिएको सेतो कागज तपाईँले के प्रयोजनमा उपयोग गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ।
होइन, कसैले यसलाई कालो छ भन्यो भने मान्छे त हाँस्छन् नि त, कस्तो होला भन्छ नि।
तपाईँले होइन कालो छ, होइन कालो छ, होइन कालो होइन, तपाईँले त्यो कागजलाई सही कुरा, राम्रो कुरा लेख्नुभयो भने त्यो कागज काम लाग्छ। तपाईँले त्यही कागजमा गलत कुरा लेख्नुभयो भने त्यो गलत हुन्छ, कागज त्यही हो।
होइन होइन गैरेजी, मैले भन्न खोजेको कुरो आलोचनालाई अपराध देख्ने मनोवृत्ति हिजो पनि थियो।
तपाईँले तपाईँको हातमा भएको कागज, तपाईँले तपाईँको हातमा भएको कागजमा तपाईँले चाहिँ राम्रा शब्द पनि लेख्न सक्नुहुन्छ, तपाईँलाई त्यो कागजमा नराम्रा शब्द पनि लेख्न सक्नुहुन्छ। तपाईँको हातको कागजमा नराम्रा शब्द लेख्नुभयो, कागजको दुरुपयोग भयो। तपाईँले राम्रा शब्द लेख्नुभयो, त्यो चाहिँ कथा बन्छ, साहित्य बन्छ, त्यसले मुलुकलाई एउटा दिशानिर्देश गर्छ, त्यो कुरा हो।
ल आज अलि गम्भीर बहसै गरौँ राम्ररी चाहिँ। हामीले उठाउन खोजेको कुरो चाहिँ के हो भने जे जति विषयहरूमा अहिले छलफल र सामाजिक सञ्जाल तातिराखेको छ त्यो विषयले खासै केही जनतालाई तात्विक असर पर्दैन क्या। त्यो कसैले जिते हारे अथवा एउटा निष्कर्ष अथवा टुङ्गोमा पुगे पनि केही हुनेवाला छैन। उदाहरणका लागि विमानस्थलमा होइन अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईजीसँग जे भयो अथवा त्यसको जे जे चर्चा परिचर्चा भयो र जुन ढङ्गबाट अगाडि बढिराखेको छ, त्यसै गरी पशुपतिमा आरती अथवा चलचित्र हल, पशुपतिमा आरती गर्नुभन्दा अगाडि र चलचित्र हलमा फिल्म हेर्नुभन्दा अगाडि राष्ट्रगान गाउनुपर्ने भन्ने खालको जुन कुराहरू आएर यसमा चर्चा परिचर्चाहरू चले। र त्यसै गरी राष्ट्रपतिजीले अस्ति बोल्नुभएको एउटा घटनामा तपाईँका दलका सभापति होइन संसदको प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको एउटा शारीरिक कमजोरीमाथि जुन खालको टिका टिप्पणी भयो, हुन त उहाँले आफ्नो स्पष्टीकरण दिनुहोला, मैले बुझिनँ त बुझिनँ भन्न पाउँछु भन्नुहोला, तर जे जसरी अहिले सामाजिक सञ्जालहरू र मिडियामा त्यसका बहस चर्चाहरू चलिराखेका छ, त्यसै गरी केही अगाडि त के हिजोकै कुरा हो, मान पदवी र विभूषणहरू जसरी घोषणा भए र यो अगाडिका इतिहासलाई पनि जोडेर कुराहरू हुन थालेका छन् र प्रधानमन्त्रीको तपाईँले भनिहाल्नुभयो ओलीको बोली नै चर्को होइन, यी विषयमा मात्रै नेपालको राजनीति अल्झिराखेको छ। यी त तफसिलका विषय हुन्। मैले अघि भने जस्तो देशको गम्भीर समस्यातर्फ तपाईँहरू घनीभूत ढङ्गबाट लाग्नुपर्ने, तपाईँहरू जस्तो ऊर्जाशील युवाहरू छन् त्यसमा लाग्नुपर्ने, के गर्न सकिन्छ, विकल्पहरूमा छलफल गर्नुपर्ने समस्या समाधानका लागि किन नगर्या भन्ने एउटा सामान्यभन्दा सामान्य प्रश्न सोधे क्या, यो किन नगर्या, किन नआयो?
वास्तवमा नेपाली मानसिकता फरक भयो। हामी यो संविधान पछाडि चाहिँ संविधान सभाको निर्वाचन पछाडि संविधान निर्माण भइसकेपछिको चुनाव पछाडि चाहिँ देशले साँच्चै फड्को मार्ला भन्ने हामीलाई पनि अपेक्षा थियो।
तपाईँहरू अपेक्षा गरेर बस्ने मान्छे नै होइन, तपाईँहरू एक्टर हो, गर्ने हो, सुनेर मात्रै हुन्छ?
ल ल तपाईँ म मेरो कुरा सुनिदिनुहोस्। तपाईँ म एकछिन सुन्नु न, म भन्दैछु, काम पनि गर्ने हो, तपाईँलाई भन्दैछु।
तपाईँहरू अपेक्षा गर्ने काम गर्ने, किन नगरे?
हामी कहाँ अल्मल्यौँ तपाईँले अघि भन्नुभयो। हामीले हेऱ्यौँ यो सरकार गठन भइसकेपछि प्रतिपक्ष कमजोर भयो, त्यसमा विवाद भएन। तर प्रतिपक्षको पनि सरकार अहिले अर्को छैन।
यहाँ मेरो विमति छ, लोकतन्त्रमा सङ्ख्याको आधारमा प्रतिपक्ष कमजोर हुँदैन भने।
होइन, सुन्नु म तपाईँलाई म एउटै भने त्यही कुरा आउँदैछु। हामी जत्रोसुकै हौँला तर सरकारसँग जनताले अपेक्षा राख्ने सरकारसँगै हो। सरकार के केमा अल्मलियो, नयाँ नयाँ कुरा जनताको बिचमा भन्ने केही नगर्ने काममा लाग्यो। सुरुमा के गर्यो उसले, रेल ल्याउँछु भनेर कुदेर केरुङतिर प्रधानमन्त्रीजी हेलिकप्टर लिएर जानुभयो। यो ठाउँबाट रेल ल्याउने, त्यहाँबाट पानी जहाज भनेर तराईतिर पनि पुग्नुभयो। त्यसको उपलब्धि के हुन सकेन। त्यसपछि उहाँले एउटा सुन केसका सुनकाण्डका कुरा ल्याउनु भयो, 33 किलो सुनका अपराधीहरूलाई हामी तुरन्त पक्राउ गरेर कारवाही गर्छौँ भन्नुभयो। त्यो जस्ताको तस्तै रह्यो, खोज्दै जाँदा आफ्नो नजिकका मान्छे परेपछि त्यसलाई ती थन्क्याउने काम भयो। त्यति मात्र होइन, सिन्डिकेट अन्त्य गर्छु भनेर लाग्यो, त्यो पनि ती बिचैमा अलमलाइदियो। मेडिकल माफियाहरूलाई सत्यानाश गर्छु भनेर लाग्नुभयो, एउटा मेडिकल माफिया लगेर मार्ची भातको चामलको भात खुवाइसकेपछि दुईवटा प्रधानमन्त्रीलाई त्यो पनि ती अन्त्य भयो। ठेक्कापट्टाका कुराहरू आए, त्यसलाई पनि ती भयो। उपकुलपतिहरू विदेश जाँदा एयरपोर्टबाट समातेर ल्याइयो।
राम्ररी ठिक छ, ठिक छ, सत्य कुरा बोलिराख्नु भएको छ, तर प्रश्न त्यसो गरिरहँदा लोकतन्त्रमा प्रतिपक्ष कुन दुलोमा बसेर के हेरिरहेको थियो?
म तपाईँलाई एकछिन मेरो तपाईँ होइन तपाईँलाई म भन्दैछु, म तपाईँलाई भनौँ, आज हामीले गऱ्यौँ मिडिया सम्बन्धी विधेयक ल्याउँदा हामीले विरोध गऱ्यौँ, गुठी सम्बन्धी विधेयक ल्याउँदा काङ्ग्रेसले विरोध गर्यो, त्यसलाई सरकारले बाध्य भएर फिर्ता लिने अवस्थामा पर्यो, नेपाली जनताहरू सबै सडकमा उत्रिए। त्यति मात्र होइन, राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक संविधानलाई उल्लङ्घन गरेर ल्याइयो। आज सभामुख र उपसभामुख एउटै पार्टीको हुनुहुँदैन भनेर संविधान दिवस हामी मनाइरहेका छौँ, तर संविधान उल्लङ्घन गर्ने काम अहिलेको सत्तारूढ पार्टीले गर्यो।
ल खतिवडाजी, ल ल यसो गरौँ न, ल ठिक छ, तपाईँले भनेको कुरो मैले सबै पत्याइदिएँ, हाम्रा दर्शकले नै पत्याइदिएँ र निष्कर्ष निकालेँ के भन्दा नेकपा खराब हो।
तपाईँले भने मलाई होइन, एकैछिन म तपाईँलाई म एकैछिन म तपाईँलाई एकैछिन भन्दैछु, 5 वर्षको लागि निर्वाचित भएको सरकार, हामी पनि अहिले यसलाई डिस्टर्ब गर्न चाहँदैनथ्यौँ।
त्यसो भए के त, त्यसो भए के पाए त, के हुन्छ त?
तपाईँले 6 महिना नलागिकन प्रतिपक्षको कुरा गर्नुभयो, 6 महिना नपुगिकन संसद घेराउ गरेर गर्दा तपाईँले के भन्नुहुन्थ्यो भने 2/3बाट जितेको सरकारले तपाईँले संसदमा काम गर्न नदिने भन्नुहुन्थ्यो।
रामहरिजीले मेरो प्रश्न बुझिदिनु भएन। रामहरिजी, मेरो प्रश्न तपाईँले बुझिदिनुहोस् त कृपया।
हामीले दियौँ, तर मैले भन्न खोजेको के थियो भन्नुहुन्छ भने कस्तो परम्पराको विकास भयो भने
मेरो प्रश्नको गाम्भीर्यतालाई तपाईँले बुझ्नु भएन, क्षमा गर्नु होला।
मैले बुझेँ साना कुरा।
ल मानिलिउँ तपाईँले दिएका ती तथ्य ती कुराहरूलाई मानेर एउटा निष्कर्षमा के निकालिदिउँ भने तपाईँकै कुरा स्वीकारिदिउँ, नेकपा खराब गरिराखेको छ, त्यसो भए के त भने?
अब म भनौँ, नेकपालाई जनताले धेरै ठुलो अपेक्षा साथ गरे। 5 वर्षसम्म सरकार हटाउने अर्को पद्धतिमा हामी जान पनि चाहँदैनौँ र हुने सम्भावना पनि छैन। तर यो सरकारले नेपाली जनतालाई धोकाभन्दा बाहेक केही दिएन।
अनि के त भने?
म तपाईँलाई अनुरोध गरेँ, आज हुँदा
अनि के त भनेपछि प्रतिपक्षले राम्रा कुरामा समर्थन र नराम्रा कुरामा विरोध गरेर अगाडि बढ्नु रहेछ।
विरोध डेफिनेटली
अनि तपाईँहरू कहाँ हुनुहुन्छ भनेर अघिदेखि सोधेको खै।
हो। म यस विषयमा गएँ। तपाईँले हिजै प्रसङ्ग निकाल्नुभयो, राष्ट्रपतिज्यूको, सम्मान्य राष्ट्रपतिज्यूको कुरा निकाल्नुभयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँले भनेको त मैले कानै सुनिनँ, यहाँबाट बुझिँदै बुझिँदो रहेछ भनेर व्यङ्ग्यात्मक रूपमा भन्नुभयो। म सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु, विदेशी भाषाबाट बोलेको, अङ्ग्रेजी शब्दमा बोलेको टेलिफोन सी जिनपिङको बुझ्ने, शेरबहादुर देउवाको कुरा नबुझ्ने। सुशील कोइरालाको कुरा बुझिँदैन थियो तर संविधान दिएर जानुभयो। शेरबहादुरको कुरा बुझ्नु भएन, स्थानीय तहदेखि केन्द्रको सरकारदेखि तलको सबै चुनावको निर्वाचन पद्धति गर्नुभयो। आफ्नो सरकार, आफ्नो पार्टीको सरकारको विरोध गरेको कुरा सुन्नै नचाहने, बुझ्दै नबुझ्ने कस्तो राष्ट्रपति हुनुभयो? हामीलाई पनि त्यो चिन्ताको विषय भयो क्या अहिले तपाईँले भन्छ। त्यति मात्र होइन, तपाईँले विमानस्थलका कुरा गर्नुभयो, राष्ट्रिय गानका कुराहरू गर्नुभयो। सरकारले त आरती बाल्दादेखि पशुपति जाँदासम्म, फिल्म हलमा जाँदासम्म उर्दी जारी गर्ने, संविधान दिवस मनाउँदाखेरि उर्दी जारी गर्ने कुराहरू आए। पदक बाँड्दाखेरि पनि अहिले देख्नुभयो, जो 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 पदक बाँड्न बसेका छन् आफ्नो नाउँ आफै सिफारिस गर्ने। उपप्रधान ती पनि दिनुहोस् न, ती पनि दिनु, उदाहरण दिनुहोस् न, उदाहरण दिनुहोस् न।
हिजो काङ्ग्रेस हुँदा त्यसो गरेको थियो र भोलि काङ्ग्रेस आउँदैन त्यसै गर्ने न हो। काङ्ग्रेसलाई यसो भन्ने नैतिक अधिकारै छैन।
अहिले त हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, देशका सबभन्दा दुईटा ठुला राष्ट्रिय गौरवका सुप्रबल प्रबल दुईटा पदकदेखि बाहेक तपाईँलाई म भने कुन पदक भनेदेखि नेपाल रत्न र राष्ट्र गौरवदेखि बाहेकका सबै पदक दिँदाखेरि आफ्ना मान्छेभन्दा बाहेक कोही नछानेर जो संयोजक हुनुहुन्थ्यो उहाँहरूले दिनुभयो।
कतिवटा उदाहरण दिउँ।
एउटा बद्री पगेनी भन्ने मान्छेलाई दिनुभएको छ, बडा राम्रो गीत गाउनुहुन्छ उहाँहरू। म पनि एमाले, तपाईँ एमाले हुने नहुने भनेर गीत गाउनु भएको थियो चुनावमा, त्यसको पुरस्कार दिनुभयो। मान्य ईश्वर पोखरेलजी उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको कपाल काट्ने यहीँ नजिकै हुनुहुन्छ, म पनि त्यहीँ काट्छु, लक्ष्मी ठाकुर भन्ने हुनुहुन्छ भाटभटेनी नै, उहाँको कपाल काट्नेलाई पदक वितरण गरिएको छ, उहाँको कपाल काट्नेलाई। अनि त्यति मात्र होइन, विनोद श्रेष्ठ भन्ने उपरथी हुनुहुन्थ्यो, उहाँ आफै संयोजक त्यो कमिटीमा हुनुहुन्थ्यो, पदक दिने कमिटी, उहाँले आफ्नो नाउँ आफै सिफारिस गर्नुभएछ। प्रधानमन्त्रीले सिफारिस गर्नुभएछ कसलाई? आफ्नो डक्टरलाई। भगवान कोइराला नेपालमा यत्रो राम्रो डक्टर गर्ने मान्छेलाई तल राखेर आफूलाई गर्ने। अनि भारतमा नेपालको अहिलेको संविधानमै हामीले के गर्यौँ भनेदेखि विदेशीहरूलाई तकमा दिँदाखेरि दिने भएदेखि देशको, नेपाल देशको समुन्नति र अन्तर्राष्ट्रिय क्षेत्रमा सम्मान बढाउन उसले गरेका कामहरू, त्यति मात्र होइन, उसले गरेका अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सम्मान बढाउन गरेका कार्यहरू, विदेश योगदान गरेको छ कि छैन भनेर हेर्नुपर्नेमा आफ्नो उपचार गर्नका लागि गएका मान्छेहरू जो जो छन् तीदेखि बाहेक कोही पनि परेन।
ल
त्यति मात्र होइन, व्यापारीहरू पनि जो जो उहाँलाई उपचार गर्न सहयोग गर्ने व्यापारीहरू तीहरू परे।
ठाकुरजीमा आउँछ,
यो हेर्दाखेरि आफ्नो हात जगन्नाथ गर्ने प्रवृत्ति विकास भयो। नेपाल र नेपालीका लागि होइन, देशका लागि।
कङ्ग्रेसले यसो गरेको थिएन, हिजो कङ्ग्रेसले यसै गरेको थियो, आज नेकपाले गर्छ।
म तपाईँलाई भने, म फेरि पनि तपाईँलाई भने, हिजो कङ्ग्रेसले जे गर्यो त्यही गर्ने हो भने किन कङ्ग्रेसको विरोध गर्नु पर्यो?
ल गैरेजी, गरे कि
कङ्ग्रेसले ठिक गर्यो हामी पनि त्यही गर्छौँ भने हिँडे भइहाल्यो नि।
यो गरे कि तपाईँहरूले?
कङ्ग्रेसभन्दा परिवर्तन छु भनेर उहाँहरू भोट माग्न जानुभएको होइन।
मलाई आउँछु, सुन्नुहोस् त, तपाईँहरू जस्तो
त्यसैले यो गलत थियो, गलत गरिरहनु भएको छ, यसमा हाम्रो समर्थन रहँदैन। मैले फेरि पनि भने, तपाईँले अहिले अरू होइन, सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको बुझिएन छ उहाँले, राष्ट्रपतिज्यूले।
यस्तो
उहाँले गरेको चुनाव अन्तर्गत उहाँ त्यसपछि निर्वाचित भएको राष्ट्रपति हो। सी जिनपिङले भनेको फोन चाहिँ बुझ्ने, शेरबहादुरले बोलेको कुरा बुझ्दै नबुझ्ने, यस्ता कुरा गर्ने राष्ट्रपतिले शुद्ध
गैरीजी, यो के हो? यस्ता तपसिलका विषयमा राजनीतिको मूलधार अल्झिरहेको छ, यो मूल प्रवाहमा यो विषय आइराखेको छ। हामी चाहन्छौँ यो देशको राजनीति राष्ट्र र जनताका लागि हुनुपर्छ। यहाँ कसैको जित हार अथवा कसैको आलोचना र प्रशंसाले मात्र केही हुनेवाला छैन। देशका मूल समस्या के हुन् तपाईँहरूले पहिल्याउनु भएको छ भने त त्यसमा केन्द्रित हुनुहोस् न हो। यो लाजमर्नु परिस्थिति, अपरिपक्वताको हद, यो केटाकेटीपन कति देख्नुपर्ने तपाईँहरूको यो
अब चाहिँ तपाईँसँग पहिला मैले एउटा कुरा गर्नुपर्ने भयो यसमा जानुभन्दा पहिला। अब जस्तो मेरो मित्र रामहरिजीले यहाँ 8-10वटा प्रश्नमा उहाँले प्रश्न उठाउनुभयो। अब त्यसमा मैले मेरो धारणा भन्नु पऱ्यो पहिलो, किनभने म फेरि पनि तपाईँसँग सुरुदेखि नै म यस्ता तपाईँले अघि एउटा सन्दर्भवश भन्नुभएको थियो, सामाजिक सञ्जालमा व्यक्त भएको तरिकाको बहसको पक्षमा म छैन, मैले सुरुदेखि भन्न खोजेको। तर विषय त्यसरी प्रस्तुत भइसकेपछि त्यसमा क्लियर गर्नु आवश्यक छ। त्यसैले अब केही समय तपाईँले उहाँको सुने जस्तै मेरो कुरा सुन्नुपर्ने भयो, उहाँको सुने जस्तै भनेको चाहिँ मैले।
समय त मैले तपाईँलाई अर्को खण्डमा समय दिनुपर्ने भयो गैरेजी।
अर्को चाहिँ होइन, उहाँले भनिसकेपछि त त्यसको कुरा त मैले
होइन, मेरा प्राविधिक मित्रहरूले यतिखेर हामी एकैछिन कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेपाली राजनीतिको अपरिपक्वताको परिणाम वर्तमानले भोगिरहेको छ भन्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरे र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग। गैरेजी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो होइन, यी तफसिलका विषयहरूमा हामी केन्द्रीय विषय बनाएर कुरा गऱ्यौँ र केन्द्रीय विषयलाई बिर्स्यौँ भन्ने अघिदेखिको मेरो प्रश्न आग्रह यो हो, यो विषय छोडिदिउँ अब
हो हो अब म तपाईँसँग फेरि पनि बहस चाहिँ यो संविधानको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने, जनतासँग गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने, यो कुरा हिजो संविधान लेख्ने क्रममा, यो व्यवस्था ल्याउने क्रममा जति हामी मिलेर गरेका हौँ ती सबैको साझा दायित्व हो, कर्तव्य हो। त्यसकारण त्यस दिशामा बहस जानुपर्छ भन्ने म चाहन्छु।
किन नलगाए भन्ने मेरो प्रश्न हो।
तर हो त्यही त नगरेको भनेको त तपाईँलाई त्यतै लैजानुहोस् न भन्दैछु मैले। त्यो बहसलाई तपाईँ आफै त्यता लानुहोस्, हामीलाई त्यसमा चाहिँ नि त्यसमा जोड्नुहोस् भनेको छु।
हामी त गरिराखेका छौँ क्या नेपालका महत्त्वपूर्ण विषयहरूमा।
तर मैले यहाँ म तपाईँसँग यहाँ कुरा गर्दाखेरि एकछिन तपाईँसँग मैले कुरा गर्दाखेरि सबभन्दा पहिला त म अघि मेरो मित्र रामहरिजीले गर्नुभएको कुरामा केही प्रश्न गर्नुपर्ने आवश्यकता भयो।
होइन, मैले यति मात्रै बहस भने होइन नि गैरेजी, यो औपचारिक बहस मात्रै भने होइन नि त।
सम्माननीय राष्ट्रपतिजीले त्यहाँ शेरबहादुर नेपाली कङ्ग्रेसको सभापतिलाई केही भन्नुभएकै छैन। उहाँले त त्यहाँको व्यवस्थापनलाई माइक चाहिँ मञ्चप्रति पनि बुझिने गरी बनाउनु पर्थ्यो, बुझिएन, त्यस कारणले मलाई समस्या पर्यो भनेर उहाँले त त्यो व्यवस्थापनको ध्यान आकर्षण गराउनु भएको विषयलाई कङ्ग्रेसका साथीहरूले हामीलाई भन्यो, हाम्रो नेतालाई भन्यो भनेर उल्टै नेताको बदनाम गराउँदै हिँड्ने कुरा बन्द गरौँ, यसले केही फाइदा छैन।
त्यति हो कुरो, यति नै हो।
दोस्रो कुरा चाहिँ विगतका चाहिँ घटनाहरू उहाँले सुनकाण्ड के काण्ड के काण्ड भनेर जोड्नुभयो होइन, जोड्नुभयो होइन।
वाइट बढी छुटाउनु भयो नि उहाँहरू आफै संलग्न भएर,
त्यसैले गर्दाखेरि त्यसमा चाहिँ उहाँले
वाइट बडी पनि छानबिन हुनुपर्छ। हाम्रो सभापतिले भन्नुभएको छ,
उहाँहरू आफै संलग्न भएर वाइट बढी उहाँले इन्टेन्सनली छुटाउनु भयो।
जतिवटा
त्यसमा सभापतिले भन्नुभएको छ छानबिन हुनुपर्छ।
विषय भन्नुभयो होइन, उहाँले जतिवटा विषय उठाउनुभयो ती सबै विषय उहाँहरूको पालामा सुरु भएका विषय हुन्। त्यसले गर्दाखेरि रामहरिजी व्यक्तिगत रूपले त्यो ठाउँमा चाहिँ जहाँ जे कुराको अन्त्य हुनुपर्छ भन्नुभएको छ, म त्यो भनाइको सम्मान गर्छु।
उहाँहरूले रोप्या, तपाईँहरूले फसल भित्र त हो नि।
तर होइन, हामी त्यसलाई चाहिँ तपाईँले चाहिँ आज मसँग तपाईँ म नेकपाको तर्फबाट प्रतिबद्धता अथवा तपाईँलाई म यो कुरा लेखेर राख्न अनुरोध गर्छु कि नेपालमा जुन प्रकारका व्यथितिहरूका चाङ छन् त्यसको समाधान नेकपाको नेतृत्वले गर्छ।
यसमा म हाँसु कि पत्याउँ?
त्यसमा तपाईँलाई होइन, तपाईँले लेखेर राख्नुहोस्,
कहाँ लेखेर राखेँ, ल लेखेर राखेँ, ल लेखौँ, सबैले लेखौँ, दर्शकहरूले पनि लेखौँ, सबैले लेखौँ होइन।
लेखेर राख्नुहोस् होइन। त्यो चाहिँ के छ भने किन म त्यो भन्दैछु भने त्यो नगरिकन हामीलाई छुट छैन र त्यो हामी गर्छौँ होइन।
हामी पत्याउँदैनौँ,
आज तपाईँले पत्याउनुहुन्न, तर केही समयपछि फेरि तपाईँले मलाई यही ठाउँमा ठाकुरजी चाहिँ तपाईँले भन्नुभएको थियो कुरा सही रहेछ होइन, त्यो त आज तपाईँले आज हामी त्यो त्यसमा नगर्नु न।
हामी यो होस् भन्ने अपेक्षा चाहिँ गर्छौँ, तर तपाईँहरूको खुट्टी देखेर पत्याइएन। आजदेखि होइन नि तपाईँहरूको खुट्टी हेरे त 2007 साल यतैदेखि हेरे हो नि।
तपाईँलाई चाहिँ त्यसैले अर्को भनेको म रामहरिजीलाई म आग्रह गर्न चाहन्छु, कपाल काट्नेलाई पदक, गीत गाउनेलाई पदक, यसरी त्यो प्रतिभाको अपमान गर्ने कुरा नगरौँ होइन।
ल ल कङ्ग्रेसले जाने त त्यही त हो नि होइन राम्ररीजी?
किन भन्दाखेरि जस्तो स्वयं तपाईँले बद्रीजीको कुरा गर्नुभयो, बद्रीजी हिजो आन्दोलनका बेला सडकमा आएर तपाईँ हामी सबैलाई एकै ठाउँमा नचाउने मान्छे पनि त हो
म यहाँ आउँछु है, इतिहास जोडौँ है राम्ररीजी,
म यति भने
होइन।
एकैछिन प्रश्न राख्न दिनुहोस् न, राम्ररीजीलाई सहिलो हुन्छ।
त्यसैले गर्दाखेरि मान्छेका चाहिँ नि होइन तपाईँका पनि कमी पक्ष होलान्, मेरा पनि कमी पक्ष होलान् होइन होइन।
कङ्ग्रेसले जाने त म रोक्छु नि। गैरेजी, तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, प्रतिभाको कदर गर्न कङ्ग्रेसले जाने भए त्यो कङ्ग्रेस भन्ने पार्टीबाट गणेशमान सिंह रुँदै निस्किनु पर्थ्यो।
त्यसैले गर्दाखेरि त्यसैले मतलब त्यो होइन, म पुरा गर्छु नि,
सुन्नु एकैछिन तपाईँलाई जोड्दै कृष्णप्रसाद भट्टराईजी रुँदै निक्लिनु पर्थ्यो।
मलाई बोल्न उहाँले
कङ्ग्रेसले
मलाई
बोलिरहनु भएको छ,
सुन्नुहोस् न,
खालि मलाई पुरा गर्न होइन,
म बिचमा बोलौँ कि उहाँलाई बोल्न
होइन मैले प्रश्न
तपाईँको
दिउँ कि म बोलौँ?
तपाईँलाई राखेँ नि,
पालो आएपछि बोल्नु होला, तर मलाई पुरा गर्न के दिनुहोस् भने म के आग्रह गर्छु भने व्यक्ति चाहिँ पदक पाएकाहरूमध्ये सबै मान्छेले ठिक पाए कि पाएनन् म त्यता जान चाहन्न, तर म चाहिँ के छ भन्दाखेरि कपाल काट्नेको पनि सम्मान हुनुपर्छ, अनि चाहिँ यो हामीले चाहिँ नि प्रयोग गर्ने चाहिँ
पुरा भयो नि तपाईँको, बुझेँ नि त मैले, गैरेजीले भने त अघि नै बुझेँ मैले, हो मैले यति नै बुझेँ, गैरेजीले भनेको कुरो बुझेँ, दोहोऱ्याउनु परेन।
सबभन्दा कमसल काम गर्नेहरूको पनि सम्मान हुनुपर्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि होइन,
म यति
राम्ररीजी कहाँ आएँ, सुन्नुहोस् न, कङ्ग्रेस भन्ने
त्यसैले म सकेको थिएन, त्यसैले उहाँका प्रश्न उहाँले भन्नुभएको कुरा सक्नु पऱ्यो नि पहिला।
होइन
त्यसले गर्दाखेरि चाहिँ जस्तो भनौँ न, अब उहाँले हाम्रो प्रधानमन्त्रीजीको बोलीलाई उहाँले चाहिँ त्यसरी व्यक्त गर्नुभयो। त्यो बोलीकै कुरा गर्ने हो भने होइन, म चाहिँ हिजो म फेरि फर्किएर हिजो गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो, अर्कोले के भन्नुहुन्थ्यो भनेर म राम्ररीजीको प्रतिवाद गर्न चाहदिनँ भनेको छु होइन।
यसलाई जस्टिफाई गर्नु परेन नि गैरेजी तपाईँले, होइन नेपाली मलाई गैरेजी फेरि पनि तपाईँहरू तफसिलको विषयलाई केन्द्रीय विषय बनाउनु भयो के?
म त्यही जोड्न चाहेँ, म त्यता जान चाहन्न, म तपाईँसँग हो हो
नेपालको आम सामाजिक मनोविज्ञान के हो भने कसैको शारीरिक अवस्थालाई हेरेर हाँस्ने मनोविज्ञान हो,
म तपाईँलाई
होइन, त्यो हुँदै होइन नि, त्यो
किन छैन?
अनुरोध गरेँ,
शारीरिक
ल म आउँछु, म
होइन
अवस्थाको त्यहाँ कुनै
आउँछु ल
म
ऊ छैन।
राम्ररीजीलाई प्रश्न
तपाईँले अहिले नै तपाईँले
त्यतातिर गइनँ,
राख्छु है,
म सक्न दिनु न, अहिले नै तपाईँले टेलिभिजनमा राष्ट्रपतिजीको बाइट यहीँ बजाउनुहोस् न
म गैरेजीकैमा गएँ।
म राम्ररीजी कहाँ आउँछु।
होइन। त्यसैले सोसल मिडियाले के लेख्यो भनेर तपाईँ प्रभावित नहुनुहोस्
त्यो विषय
म ठाकुरजीलाई अनुरोध, म यति भने,
न। शेरबहादुर देउवाले उहाँको कन्ट्रिब्युसनले आज हामी यो व्यवस्था ल्याइरहेका छौँ भने उहाँलाई जोडेर किन चाहिँ ह्युमिलेट गर्नु पर्यो?
मेरो प्रश्न बुझ्न गाह्रो किन भएको? मैले के भन्दैछु अघिदेखि राम्ररीजी भने सुन्नुहोस्, हामी यो देशको समस्यामा घनीभूत रूपमा झगडै गरौँ, वाद विवाद गरौँ न, छलफल गरौँ न, एउटा निष्कर्षमा पुगौँ।
होइन म तपाईँकैमा समर्थन गर्दै भन्छु,
देशका समस्याका यी विषयमा चाहिँ कहिले छलफलै नहुने, यी तफसिलका विषयमा किन बढी चर्चा भनेर कुरा गरे फेरि त्यतै गयो, त्यसलाई प्रधान विषय बनाइरहनु भयो।
हो, त्यहाँ जाउँ।
तपाईँलाई प्रश्न राख्नै बाँकी छ, नेपाली काङ्ग्रेसले प्रतिभाको सम्मान गर्दैन भन्ने सत्य कुरा उहाँले बोल्नुभयो नि त होइन, त्यो स्वीकार्ने नस्वीकार्ने तपाईँ
तपाईँले भनेकै कुरा ल भन्नुहोस्। ल तपाईँले क्वेसन सक्यो? सक्यो? ल म भने प्रतिभाको सम्मान सबैको गर्नुपर्छ, तर मेरो नजिक छ प्रतिभा भन्दैमा अर्को पनि त्यही सरहको प्रतिभा छ भने त्यसले पनि सरकारमा बसेकाबाट न्याय पाओस् भन्ने हाम्रो भनाइ हो।
उत्तर पाउन ल।
यति मेरो भनाइ हो।
काङ्ग्रेसले इतिहासमा यो पुष्टि गर्न सकेका छ,
म एउटा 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 कुरा भन्छु, आज सम्मानित हुने ठुलो पदक पाउने मध्ये मैले हेरेँ गृहमन्त्रीजीको सल्लाहकार हुनुहुन्छ इन्द्रजित राई भन्ने मान्छे। उहाँसँग व्यक्तिगत रूपमा म नजिक छु। उहाँ 2064 सालको संविधान सभाको सदस्य पनि हो, इन्डियन आर्मीको क्याप्टेन पनि हो उहाँ। मलाई लाग्छ उहाँले नागरिकता पनि अलिक पछि नै नेपालमा लिनुभएको होला, दार्जिलिङमा जन्मिनु भएको मान्छे हो उहाँ। अहिले गृहमन्त्रीको सल्लाहकार हुनुहुन्छ। त्यो पदक उहाँले भने चाहिँ बद्री पगेनी केवल एउटा प्रतिभा भएर, त्यस्ता प्रतिभा धेरै छन्, रामेश छन्, हिजोका दिनमा तपाईँ म भन्दैछु, रामेश छन्, रोयल छन्, ओखलढुङ्गाकै वासीहरू हिजो उठ जुट नेपाली दाजुभाइ दिदीबहिनी भनेर प्रतिबन्धित अवस्थादेखि एउटा जनवर्गीय गीत गाएर देशभरि हिँड्ने व्यक्तित्वहरू छन्।
सहयोग गर्नुहोस् न, सरकारलाई सहयोग गर्नुहोस् न, यो नि प्रतिभा हुन् दिउँ है पदक भनेर सहयोग गरौँ न।
ती नपाएर यो चुनावमा जो जो उहाँहरूलाई अरू पार्टीको होइन त्यही पार्टीको गुणगान गाउनेलाई मात्र दिँदाखेरि चाहिँ राज्यले न्याय गरेन कि भन्ने आवाज अरूलाई भयो भनेर हामीले भनेका हौँ। जहाँसम्म अर्को कुरा म एउटा एउटा होइन मैले तपाईँलाई म होइन डेफिनेटली अझ त्योभन्दा बढी हुन्छन्।
कम्तीमा बद्री पङ्गेनीको तपाईँको र हाम्रोभन्दा कम योगदान छैन, बद्री पङ्गेनीको तपाईँको र हाम्रोभन्दा कम योगदान छैन, यति बुझ्नुहोस्।
तपाईँ पत्रकार सेक्टरमा हेर्नुहोस्, जो तपाईँको पार्टीमा नजिक भएको छ त्यसले मात्रै पाउने। अर्को सेक्टरमा जानुहोस्, व्यापारी सेक्टरमा, जो तपाईँलाई चन्दा दिएर सहयोग गरेको छ त्यसले मात्र पाउने। म नाउँ लिन चाहन्न, त्यो पार्टीलाई सहयोग गर्नेले मात्र पाउने। राज्य भनेको त्यो होइन, राज्यले न्याय दिनुपर्छ जोसुकै होस्।
अब हामी नामै लिएर कसले पायो पाएनतिर जाँदैनौँ, तर यसको निष्कर्ष के हो भने तपाईँहरूले जे गरिराख्नु भएको छ यो अपरिपक्वताको परिणाम र यसको मारमा चाहिँ नेपाली समाजको वर्तमानले यो मार खेपिराखेको छ, त्यो त सत्य हो नि।
म त्यो त व्यक्तिको नाउँ म यति यति भने म होइन म एउटा कुरा भने म तपाईँलाई एउटा कुरा भने सत्य कुरा हो। हामी के मानसिकता रह्यौँ भने हिजो काङ्ग्रेसले शेरबहादुर देउवा पालामा फलानालाई न्याय गरौँ, मलाई अन्याय गरौँ, आज मैले यसलाई न्याय गर्नुपर्छ, फलानालाई अन्याय गर्नुपर्छ भन्ने मानसिकता चल्यौँ, यो गलत हो।
ल म आउँछु ल खतिवडाजी, गैरेजी,
अब म एउटा कुरा चाहिँ सहमति छु, उहाँले भने अहिलेको आवश्यकता भनेको हामीले संविधान निर्माण गरिसकेपछि संविधान अनुसार देश चलाउनुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ, संविधानको उल्लङ्घन गर्नु हुँदैन भन्ने हो। तर यो संविधानको उल्लङ्घनको प्रारम्भ पनि यही सरकारले गरेको छ।
ल
एउटै पार्टीको सभामुख र उपसभामुख नहुने हामीले संविधानको धारामा उल्लेख गरेका छौँ, तर उहाँहरू प्रतिपक्ष सानो भयो भनेर, बहुमत छैन भनेर अहिले पनि एउटै पार्टीका सभामुख र सभामुख र उपसभामुख राख्नु भएको छ।
हस्, ल
तपाईँले देख्नुभयो सम्माननीय राष्ट्रपतिकामा टीका लाउन जाँदा घुँडा टेकाएर शिर उठाएर तल बसाएर टीका लाउने परम्पराको सुरुवात गरेको छ लोकतन्त्रमा।
ल मलाई ठिक छ।
यो गलत थियो। अहिले पनि संवैधानिक निकायका प्रमुखहरूलाई आफ्नो अन्तर्गत राख्ने काम प्रधानमन्त्रीजीले सुरुवात गर्नुभएको छ। राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्ने, सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्ने, संवैधानिक निकायका प्रमुखहरूलाई आफू अन्तर्गत राखेर हेर्ने। हामीले संविधानमै उल्लेख गरेका छौँ मानव अधिकारलाई स्वतन्त्र मानव अधिकार भित्र राख्नुपर्छ भनेर महान्यायाधिवक्ताको अन्तर्गत राखेर न्याय विधेयक ल्याइयो।
ए भनेपछि यो सरकारले खराबै खराब काम गरेछ, अपरिपक्वता देखाएछ भन्ने तपाईँको निष्कर्ष होइन?
म एकछिन मेरो कुरा होइन, म यति कुरा भने त्यति मात्रै होइन।
होइन, उहाँको भनाइअनुसारले मान्ने हो भनेदेखि त यो कङ्ग्रेसबाट जितेका साथीहरू संसदमा के गरेर बस्नु भएको छ भनेर मलाई अचम्म लागिरहेको छ कि होइन।
म तपाईँलाई एउटा कुरा भनौँ, कङ्ग्रेसले मात्र होइन,
उहाँहरू टुलुटुलु हेरेर बसिरहनु भएको छ नि।
त्यसैले एक होइन, नम्बर दुई कुरा के छ भन्दाखेरि जब संविधानको व्यवस्थाभन्दा विपरीत अथवा संविधानभन्दा विपरीत गएर काम गर्ने कुरा त हामीसँग कार्यपालिका मात्र होइन, त्यससँगसँगै त्यसको चाहिँ निरूपण गर्ने न्यायपालिका पनि छ, त्यससित सँगै काम गर्ने कुरा चाहिँ व्यवस्थापिका पनि छ।
जहाँबाट जिते पनि म न्यायपालिकाको पनि कुरा गरेँ, तपाईँलाई न्यायपालिकाको म उदाहरण दिन्छु।
त्यसैले यसमा चाहिँ म के आग्रह गर्छु भने हामी चाहिँ हिजो हामी सत्तामा बसेका थियौँ, आज हाम्रो सत्ता गुम्यो, त्यस कारणले चाहिँ त्यो सत्ता गुमेको पीडा चाहिँ व्यक्त नगरौँ। म फेरि पनि के आग्रह गर्छु भने यो संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा आज हामीले चाहिँ जस्तो यो बिचमा चाहिँ जति पनि कानुनहरू पास भए संसदबाट, ती त सत्तापक्ष प्रतिपक्ष सबै मिलेर पास भयो नि त, त्यो उपलब्धि हो नि त। त्यसैले अब हामीले चाहिँ सुशासनको क्षेत्रमा, पारदर्शिताको क्षेत्रमा अथवा हाम्रो चाहिँ डेमोक्रेसीलाई अझ बलियो बनाउने क्षेत्रमा हिजो यो डेमोक्रेसी ल्याउनको लागि लडेका चाहिँ कङ्ग्रेस, नेकपा अरू जस्ता पार्टीहरूले चाहिँ अब के छ भन्दाखेरि मैले तैँले खाइस् मैले खान पाइनँ, अथवा चाहिँ तैँले एक्लै किन खाइस् मैले किन खान पाइनँ, मैले खाएकोमा किन तैँले धावा बोलाएछस् भने जस्ता कुरा गरेर हामी जानु हुँदैन, होइन।
अब मैले यो विषय सुन्नुहोस् न, मैले यो विषय उठाएको कुरो के हो भने नेकपाको 8 लाख कार्यकर्ता छन् होइन भन्ने सुनिन्छ।
त्यसैले
यसो गरौँ न भने यो मान पदक विभूषण भने अब को कोलाई मनपर्छ सबैलाई दिउँ के, यसले नेपाली जनतालाई तात्विक असरै पार्दैन। मेरो प्रश्न के हो भने तपाईँहरू यस्तो विषयमा एकैछिन अब के गरे त भने, अरू गरे के त तपाईँहरूले?
होइन, त्यस्तो नभनौँ, होइन, त्यस्तो नभनौँ। त्यसको त्यो के छ भन्दाखेरि म चाहिँ के भन्दाखेरि
एकैछिन गैरेजी यतिखेर मान पदवी विभूषण पाइयो भने लाज मर्नुपर्ने स्थिति छ क्या, लाज लाग्न थाल्छ।
होइन, दुईटा पदवी बाँकी रहेछन्।
भन्न कसैले कसैले दिएन छ हाम्रो त यतातिर चिनिया जानेलाई चाहिँ, नत्र त एकैछिन राम्ररी यो के मान पदवी यो विभूषण यो प्राप्त गर्दा सम्मान होइन अपमान भए जस्तो महसुस हुने गरी तपाईँहरूले यसलाई दुरुपयोग गरिसक्नुभयो क्या।
तपाईँलाई भनौँ
अब यो तर्कले नढाकौँ न, यथार्थ खुल्ला आँखाले हेरौँ क्या। मैले अघिदेखि उठाउनु खोजेँ यस्ता कुराहरूमा नअल्झ्यौँ।
होइन, म तपाईँलाई यति करेक्सन गर्छु, मैले, किन तपाईँले भनेको कुरालाई चाहिँ मैले जस्ता तस्तै मानेर जान सक्ने भएन। किन भन्दाखेरि म मान पदवीमा अथवा चाहिँ नि यो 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 वितरणमा चाहिँ म जति भएको छ,
उहाँले पनि पाउनु भएको छैन, त्यही भएर हो।
रामरीजीलाई दिए भए अलिक भए खुसी हुनुहुन्थ्यो होला।
होइन सुन्नुहोस् न, 100मा 100 ठिक भयो, 100मा 100% ठिक छ भनेर म तर्क गर्दै छैन नि त।
मैले त पाइसकेँ, संविधान सभा पदक पाइरहेछु।
म के तर्क गर्दैछु भने यो चाहिँ एकाध गलत भएको छ भने पनि त्यो भएका नाममा अनि चाहिँ कपाल काट्नेले पायो, गीत गाउनेले पायो, अर्काले पायो भनेर समग्रमा खराब भन्ने दृष्टिकोण निकाल्नु हुँदैन कि।
होइन, मैले उदाहरणसहित दिएँ,
त्यसैले तपाईँ के छ भने म फेरि पनि के भन्छु भने म तपाईँसँग बोलिरहँदाखेरि ठाकुर गैरे भन्ने व्यक्ति म 100% असल छु भन्ने मेरो दाबी छैन।
ल ल मानुस ल ओके गैरेजी सुन्नुहोस् न, मैले अघिदेखि उठाउन खोजेको कुरो चाहिँ यो देशमा यति धेरै गम्भीर र लाज लाग्छ क्या, तपाईँहरू नेता भइरहने सुन्नुहोस् न, अनि यो देशको जुन दुरावस्था छ नि यो पनि यथास्थितिमा रहिरहने,
म स्वयंमा कमीहरू छन्, त्यो एउटा पार्ट हो। तर के छ भने आज हामी हो छन्, त्यही भएर मैले हो राख्नु भएन।
होइन, तपाईँसँग
त्यसको लागि
यसको चाहिँ निरूपणको उपायमा तपाईँहरू वाद विवाद गर्नुहोस्, तपाईँहरूको शब्दमा झगडा भन्नुहुन्छ नि,
मेरो भनाइ पनि त्यही हो। मेरो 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 होइन होइन
होइन,
तपाईँहरूको शब्दमा के के गर्नुपर्छ सबै गर्नुहोस्, यसको निरूपणको सुरुवात हुनु पर्यो भने यतातिर राजनीति फेरि पनि केन्द्रित भएन, यो यथार्थ हो।
म
यी तपसिलका विषयहरूमा धेरै चर्चा परिचर्चा भयो भनेको अहिलेको राष्ट्रिय राजनीतिको डिस्कोर्सै त्यता केन्द्रित भयो, समस्या केन्द्रित राजनीति गरौँ भनेर अघिदेखि भने यो अपरिपक्वता तपाईँहरू धेरै नदेखाउनुहोस् के, कति देखाउने।
डेफिनेटली होइन, म तपाईँकै कुरामा आएँ। अपेक्षा गरे अनुसार यो माग र आपूर्ति बिचको ग्यापलाई फ्रस्ट्रेसन भन्छन्। सुशीलजी, तपाईँलाई थाहा छ, माग धेरै भयो आपूर्ति कम भयो भने त्यो बिचको ग्याप चाहिँ फ्रस्ट्रेसन हो। नेपाली जनताले अहिले दुई तिहाईको सरकार बनिसकेपछि धेरै ठुलो अपेक्षा राखे, तर यो सरकार केमा रुमलियो भने अब म प्रधानमन्त्रीजीको स्वास्थ्य लाभको कामना गर्छु, उहाँको राम्रो होस्, तर बोल्ने काममा मात्र उहाँ सीमित हुनुभयो। बिहान बेलुकै रेल र पानी जाँचका भन्दा कहीँ कुरा सुनिन छोडे। एकदम ठुलो अपेक्षा भोलि नै आइहाल्छ, पोहोर मङ्सिरमै टिकट काट्न मसँग आउनुहोस् प्रधानमन्त्रीजीले भनेर घोषणा गर्नु।
रामहरिजी,
म तपाईँकै कुरामा आउँदैछु। हो, जे अपेक्षा गर्यो हो, म बाबा तपाईँलाई ए बाबा यही विषयमा बोल्दैछु, तपाईँले सुशासनका कुरा गर्नुभयो, ल भन्नुहोस् यो 18 महिनाको अवधिमा
सरकारले बोल्यो मात्रै के गरेन भन्ने कङ्ग्रेसले जनताका लागि बोल्न पनि किन छोड्या भन्ने प्रश्नको उत्तर पाउन। मेरो प्रश्न फेरि दोहोऱ्याउनै पर्यो। कङ्ग्रेसले अहिले सत्तामा बस्नेहरूले जनताका लागि बोल्यो मात्रै भन्ने कङ्ग्रेसले अनि जनताका लागि बोल्ने काम चाहिँ कङ्ग्रेसले किन नगरे? बोल्ने काम मात्रै भने पनि विपक्षीले गर्दा भए हुन्थ्यो नि, किन नगरे?
अब मैले भने के कुरा गरेन तपाईँले यही विषयमा भने मैले संविधानमा उल्लेख गरिएको सुरक्षा सम्बन्धी राष्ट्रिय सेना परिचालन सम्बन्धी एउटा व्यवस्था गरेको छ, संविधानमै उल्लेख गरिएको छ।
यो थाहा छैन।
त्यसमा चाहिँ प्रधानमन्त्री हुन्छ, रक्षा मन्त्री हुन्छ, परराष्ट्र मन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, त्यसपछि प्रधान सेनापति हुन्छ, संयुक्त बसेर 7 जना मन्त्रीहरूसहित बसेर र गृहमन्त्री हुन्छ, यति बसेर सेना परिचालन गर्ने कुरा उल्लेख गरिएको छ। तर प्रधानमन्त्रीजीले हतार हतार त्यसलाई संशोधन गरेर क्याबिनेटबाट निर्णय गर्ने भनेर उल्लेख गरेर संशोधन प्रस्ताव तयार गर्नुभयो। त्यसले गर्दा के भयो भन्नुहुन्छ भने संविधानमा हिजो कि त संविधान संशोधन गर्न प्रस्ताव लानु पर्थ्यो, क्याबिनेटमा अर्को मैले भन्न खोजेको कुरा म तपाईँ मार्फत सारा नेपाली जनतालाई भन्दैछु, म एउटा कुरा हो, हामीले यस्ता काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ, अहिले पनि भन्छौँ।
ए खतिवडाजी, अनि यो लेक्चर कसलाई भन्न भने भयो? अनि यस्तो गर्न खोजिरहेको सरकारलाई अङ्कुश लाउने विपक्षी कहाँ गयो?
मिडिया सम्बन्धी विधेयक ल्याइयो नि त, तपाईँहरूलाई नै बोल्दै गरेको पत्रकारलाई चाहिँ तपाईँको बोल्न नदिएर जागिरबाट हटाइयो नि त, गीत गाउँदै गरेको एउटा मान्छेलाई गीत गाउन दिएन नि त।
अनि त्यसो गर्दै गर्दा कङ्ग्रेस कहाँ थियो त?
हो, यिनै विषयमा हामी आवाज उठाउँदैछौँ भनेर तपाईँहरूलाई यो
खै भने आवाज।
यो यस्तो भयो कि सुशीलजी, यस्तो भयो कि कुरा यहाँ के भयो भने
के हो त? यो के हामीले गरेको कुरा चाहिँ तपाईँले देख्नु भएन?
यो त यो ठट्टा
कुरा के भयो भने
कुरा देख्नु भएन तपाईँले?
नगरौँ है।
होइन, कुरा के भयो
हामीले गरेको कुरा देख्नु भएन?
मैले कङ्ग्रेसलाई विपक्षीको भूमिका सिकाउनै पर्छ हुन त,
भन्दाखेरि होइन होइन
होइन होइन,
कङ्ग्रेसको इतिहास हेर्दा
होइन
तपाईँले एउटा कुरा भने
थाहा छैन ऊ विपक्षीमा बसेकी छैन।
होइन कुरा के भयो भने यो
विपक्षको भनेको माइक तोड्ने, त्यसपछि रेलिङ तोड्ने, त्यसपछि मन्त्री कोही गयो भने त्यहाँ गएर निकालेर जाने, त्यो त होइन नि यार।
कसले त्यसो गर्नुहोस् भन्यो भने फेरि म सिकाउँछु कङ्ग्रेसलाई, सुन्नुहोस्, हामी कङ्ग्रेसलाई विपक्षीको भूमिका सिकाउँछौँ, कङ्ग्रेसलाई हामी विपक्षीको भूमिका सिकाउँछौँ।
होइन, तपाईँ के छ भने यो कुरा
कन्भिन्सिङ ढङ्गले यो गलत भइराखेको छ है भनेर जनतालाई स्थापित गरिदिने, जनता त्यहीँबाट प्रेसराइज क्रिएट गर्छन्, सक्यो।
त तपाईँलाई यो कुरा हामीले गऱ्यौँ न,
होइन, यो चाहिँ कस्तो भयो भने
ल
तपाईँलाई अनुरोध गरेँ,
रामहरिजी, यो कस्तो भयो भने हामी जतिको मान्छे यो टेबलमा बसेर कुरा गर्दाखेरि संवैधानिक आयोगको अथवा चाहिँ देशका महत्त्वपूर्ण निर्णयहरूको मिटिङ गर्दाखेरि प्रतिपक्ष दलको सभापति त्यो मिटिङको
गैरेजीलाई समय।
बोलाइएन,
सदस्य हो र त्यो उहाँको उपस्थिति बिना निर्णय हुँदैन भन्ने कुरा पनि आम जनताले जानेका छैनन् भन्ने ढङ्गको हाम्रो प्रस्तुति भनेको त्यो चाहिँ के छ भने त्यो त सब दुनियाँले सबै थाहा पाइसक्यो, उहाँहरूले मिडियामा सबै प्रकाशित गरिसक्नु भएको कुरामा नजाउँ होइन।
तपाईँलाई कति चिठी नै पठाइएन प्रतिपक्षलाई। संवैधानिक आयोगको मिटिङ बस्ने बेलामा प्रमुख प्रतिपक्ष दलको नेतालाई बोलाउन चलाउनुहुन्छ, चिठी नै नपठाएर प्रधानमन्त्रीले निर्णय गरिदिनु भयो,
त्यसैले गर्दाखेरि त्यसैले म फेरि होइन, त्यसैले म चाहिँ के म होइन, किन
त्यो त सत्य हो नि गैरेजी।
प्रधानमन्त्रीले त्यसै निर्णय गरिदिनु भयो।
रामहरिजी जे भनिरहनु भएको छ, एकैछिन विपक्षीलाई नजरअन्दाज गरेर विपक्षीको आवाजलाई सङ्ख्यामा मूल्याङ्कन गरेर सरकार अहिले विपक्षी छैन जस्तो काम गरिराखेको छ।
उहाँ चाहिँ उहाँ
यो अवसर पनि हो नि त सरकारलाई, यदि धेरै अवसर पाउँदा पनि सरकार के गरिराखेको छैन भन्ने पनि प्रश्न हुन्छ।
होइन, सरकारले चाहिँ तपाईँलाई म एकदम स्पष्ट के भन्छु भने सरकारले संविधानको कार्यान्वयन गर्छ। संविधानले जे व्यवस्था दिएको छ, जे संविधान त चाहिँ तोकिएका जिम्मेवारीहरू हुन्, त्यो जिम्मेवारी सरकारमा बस्नेले पुरा गर्छ, त्यो उसको दायित्व हो।
आज तपाईँहरू जस्तो दुईजना जल्दो बल्दो हो।
सरकार, म तपाईँलाई भने सरकार अहिले संविधानको उल्लङ्घन गर्न मात्रै लागेको छ।
त्यसैले म चाहिँ तपाईँसँग एकछिन सर, म बोल्दैछु, मलाई प्रश्न गर्नुभएको छ नि त अहिले उहाँले, तपाईँलाई प्रश्न गर्दा त तपाईँ म आनन्दपूर्वक नबोलेर सुनेकै छु त।
हजुर हजुर,
त्यसैले गर्दाखेरि म के भन्छु भने फेरि पनि म चाहिँ यो व्यवस्थालाई बलियो बनाउने दायित्व सरकारको मात्रै हो, हाम्रो दायित्व होइन भनेर कङ्ग्रेस उम्किने वा यो व्यवस्थालाई बलियो बनाउने दायित्व प्रतिपक्षको मात्रै हो, सत्तापक्षको होइन भनेर हामीले भन्ने यो तरिका मिल्दैन। त्यसैले हामीले चाहिँ आज विगतदेखि, मलाई भन्न दिनु, विगतदेखि चाहिँ नि हामी होइन, हामीभन्दा मैले यहाँ तर्क गर्ने हो भने मभन्दा धेरै त तपाईँ सत्तामा हुनुहुन्छ भनेर म भन्न सकौँला, तर म त्यो भन्ने पक्षमा छैन, त्यो फेरि वास्तविकता पनि छ।
अब यस्तो हो गैरेजी, सुन्नुहोस् न, तपाईँले भनेमा प्रश्न जन्मिएपछि राख्नु पऱ्यो नि प्रश्न।
त्यसैले आज हामी चाहिँ के छ भन्दाखेरि यो जे जस्तो अहिले तपाईँ हामी यतिन्जेल कुरा गर्दाखेरि हामीले के कुरा गर्न सकेनौँ, हामी कहाँ गएनौँ भने जस्तो यो बिचमा चाहिँ नि कतिवटा कानुन बने, पारवहन सुविधामा हाम्रा कहाँ कहाँ उपलब्धि भए, विदेश मित्र राष्ट्रहरूसँग हाम्रा सम्बन्धहरू कसरी विकसित भए, यो विषय हामी जान होइन।
जनताले परिणाम हेर्ने हो के?
परिणाम त तपाईँ चाहिँ जस्तो संविधानसँग सम्बन्धित कानुनहरू नबनाइकन तपाईँलाई म के स्पष्ट गर्छु भने संविधान बमोजिमका कानुनहरू नबनाइकन कार्यान्वयन हुन्छ र त्यो भयो भनेदेखि त संविधान विरोधी कुरा भयो नि।
यी कुराहरू परिणाममा देखिने कुराहरू हुन्। गैरेजी, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ, सुन्नुहोस् न मलाई, सुन्नुहोस् न गैरेजी, ठिक छ, औपचारिक राजनीतिका यी कुराकानी भए, मैले भन्न खोजेको चाहिँ अघिदेखि उठाएको र कार्यक्रमको अन्त्यतिर छौँ।
संविधान त यस्तो भयो गैरेजी,
त्यसैले म चाहिँ
नेपालको राजनीतिको मूल प्रवृत्ति सही ट्र्याकमा छैन। नेपाली जनता र नेपाली राष्ट्रको समस्यालाई केन्द्रबिन्दु बनाएर समाधानका लागि गर्ने कामलाई नै राजनीति भनिन्छ। त्यो तपाईँहरू गरिराख्नु भएको छैन। नेपाली जनताको समस्या तपाईँहरू चुनावको बेला उठाउने र भोट ल्याउने र सत्ताको भर्याङ चढ्ने मात्रै भइराखेको छ यतिखेर। ठाकुरजी, तपाईँ त है पूर्व एमालेबाट हुनुहुन्छ, कुनै समय तपाईँहरू खुकुरी जुलुस लिएर कालापानी जानुभयो, यो हाम्रो राष्ट्रको जमिन भन्नुभयो, र
आज पनि भन्दैछु नि,
खै केपी ओली इन्डिया
अब यहाँ हाँस्नुपर्छ म।
आज पनि होइन,
जाँदाखेरि
अनि कूटनीतिक
किन हाँस्नुहुन्छ र,
लिपुलेकको कुरा उठाउन
ढङ्गबाट
किन हाँस्नुहुन्छ, म पनि
सक्नुभयो?
समाधान गर्दा चाहिँ किन नगरे त पटक पटक सत्तामा जाँदा पनि?
भन्दैछु नि। हो हो, गर्ने हो नि, गर्ने हो, नाप्दैन हो होइन, गफ होइन।
ल, यस्तो गफले गर्दै देश बिग्रिया हो। यहीँनिर त्रुटि छ, त्रुटि सच्याउन नेपाली जनता र राष्ट्रको समस्या राजनीति मात्रै गर्ने होइन, त्यहाँ समाधान गर्ने हो।
तपाईँले अहिले गफ गर्ने बोलाउनु भएको हो होइन र?
यो तपाईँहरू गरिराख्नु भएको छैन।
होइन
राम्ररी तपाईँलाई थोरै समय दिएँ। नेपाली राजनीतिको मूल प्रवृत्ति यो सच्ची नै पर्छ। जति तपाईँहरूले तर्क गरेर जनतालाई ल मैले मक्ख पारेँ भने पनि
त्यसको मेरो केही विमति छैन तपाईँले राखेको कुरामा। एउटा संस्कृति विकास गर्न सक्यौँ भने सबभन्दा ठुलो कुरा, चुनावका बेला आफ्ना आफ्ना मुद्दा लिएर जाने, विकास निर्माणका कुरामा हामी सहमतिमा जाने।
अब यसो गरौँ
तर अहिलेको सरकार बनेपछि सबै पुरै तपाईँको एकपक्षीय रूपमा, अरू केही छैन, मैले दुई तिहाई ल्याएको सबै कुरा कुशासन, घुसासन, अझ घुसको शासन अहिलेको सरकारको प्रवृत्ति त कुशासन पनि होइन, यस्तो प्रवृत्तिको विकास भएको छ।
होइन, त्यो त तपाईँले
उहाँले भन्नुभयो, मलाई एउटा भन्न दिनुहोस्, उहाँले भन्नुभयो को सरकारमा बढी बस्यो होला भने म एउटा उदाहरण दिन चाहन्छु। 2048 सालदेखि 2048देखि 51देखि 51सम्मदेखि बाहेक कुनै सरकारमा एमाले भन्ने पार्टी नबसेको कुनै सरकारमा छैन। चाहे लोकेन्द्रबहादुर चन्द कहाँ भन्नुहोस्, चाहे शेरबहादुर देउवा कहाँ भन्नुहोस्, चाहे सुशील कोइराला कहाँ भन्नुहोस्, चाहे सूर्यबहादुर थापा
है, अब यसो गरौँ, निष्कर्ष त कहाँ पुग्यो भने
यसो गरौँ,
कहाँ भन्नुहोस्, चाहे होइन तपाईँले भन्यो, म यति यति भने
तपाईँहरू मिलिजुली यो देशमा, तपाईँहरूले यो देशमा मिलिजुली
होइन
खाना मात्र जाने सरकारमा होइन,
खाएकै हो।
होइन होइन, हुँदै होइन, हुँदै होइन,
काम गर्न जाने हो।
व्यक्तिगत कुरा गरे हो र
तर
हुँदै होइन, हुँदै होइन।
यो देश सुन्नुहोस् न,
कुनै सरकारमा नबसेको छैन, कुनै
तपाईँलाई 10वटा त्यसको तर्क दिन्छु नि मैले।
तपाईँको तर्क मिल्दैन नि त,
सरकारमा
किन तपाईँलाई मिलेन होला, तर तपाईँले मात्रै सुन्नु भएको छैन नि मेरो
तर्कमा भङ परेको छ। गैरेजी सुन्नुहोस् न, तपाईँहरू जति जति सुन्नुहोस् न
होइन।
तर्क त।
गैरेजी, सुन्नुहोस् न,
होइन, मैले एउटा भने,
यो टेलिभिजन हेर्ने त हजारौँ मान्छेले सुनिरहेका छन् नि।
सुन्नुहोस् न, एकैछिन एकैछिन,
कुनै सरकारमा नबसेको छैन। बाबुराम कहाँ भन्नुहोस्, ओली कहाँमा भन्नुहोस्, प्रचण्ड कहाँ भन्नुहोस्,
त्यसैले म तपाईँलाई
ल सुन्नुहोस्, अब सुन्नुहोस् है त, मेरो पनि कुरो सुन्नु नि त।
सरकारमा सधैँ बस्ने अनि दोष अरूलाई लाउने होइन। अहिले पनि दुई तिहाईको सरकारमा बसेर
तपाईँहरूको यो तर्कले यो मुलुकलाई कहीँ पनि पुर्याउँदैन क्या, यो
होइन
ठिक भन्नुभयो तपाईँले भनेको कुरामा यो यसमा सहमत छु म।
मुलुकलाई यहीँ घुमाइरहन्छ। हामीले चाहेको यहाँ घुम्ने होइन, यहाँ घुम्ने होइन, अगाडि बढ्ने भनेको।
होइन, म त तपाईँले मेरो कुरा के बुझिदिनुहोस् भने म चाहिँ हामीले जे गरिरहेछौँ सम्पूर्ण रूपले ठिक छौँ भनेर त म तपाईँसँग अहिले यो बिचमा भनेर मैले भनेको छैन नि।
यो व्यवहारबाट पुष्टि होस् न त। तपाईँ सत्तारूढ दलको नेता, यो व्यवहारबाट पुष्टि होस् तपाईँको भनाइ।
मैले के भनेको छु भन्दाखेरि मैले के भनेको छु भने देशमा आज पनि भ्रष्टाचार कायम भयो, चाहिँ हामीसँग कमिसन तन्त्र हटेन, हामीसँग
हो, परिवर्तन हुनु पर्यो।
ल
के छैन अनेकन समस्याका चाङ छन्।
सबभन्दा ठुला काण्ड त अहिले हुन थाल्यो फेरि,
त्यो
ल यसो गरौँ,
चाहे यानसेलका भन्नुहोस्।
समस्या आजको आज बनेका होइनन् होइन।
मलाई एउटा कुरा अन्तिममा भन्न दिनुहोस्,
त्यसैले तपाईँले चाहिँ आज जति पनि चाहिँ भ्रष्टाचारका काण्डहरू हामीले बोकिराखेका छौँ त्यो चाहिँ मैले 10वटा 100वटा तर्कसहित त्यो चाहिँ उहाँ रामहरिजीको टाउकोमा हाल्न सक्छु मैले, तर त्यसो भनेर उम्किएर
ल यसो गरौँ त। गैरेजी, खतिवडाजी, म आउँछु खतिवडाजी तपाईँ कहाँ।
एउटा मात्र
हुँदैन,
एउटा कुरा के
कुरा भने
त्यसो भनेर उम्किएर हुँदैन।
सुन्नु भने,
हामीले यो जुन व्यवस्था ल्याएका छौँ यसलाई बलियो बनाउने, सुशासन स्थापना गर्ने, पारदर्शिता स्थापना गर्ने
ल ल हस् हस्, हुन्छ हुन्छ हुन्छ, यो भन्ने कुरो होइन, गर्ने।
होइन,
होइन, गर्ने हो, गर्ने हो, गर्ने हो, हो
इतिहासमा यदि धेरै अवसर तपाईँले जस्तो इतिहासमा, तपाईँले जस्तो इतिहासमा, नेकपाले जस्तो इतिहासमा अहिलेसम्म प्राप्त गरेका छैन।
अहिले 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 म यति भने
हो,
तपाईँहरू भन्ने ठाउँमा होइन, गर्ने ठाउँमा हुनुहुन्छ।
सुशीलजी, यति
हामी गरेर देखाउँछौँ।
सकिन्छ गरौँ, होइन भने तपाईँहरूको यो राजनीति तपाईँहरूले त खानु होला, केही गर्नु होला जीवनमा, तर जनताले चाहिँ त्राण पाएनन्, जनताले अपेक्षाकृत अलिकता पनि पाएनन्, त्यो यथार्थ हो।
होइन
यसो भन्दा तपाईँहरूलाई चित्त दुख्ला, आलोचना
होइन, चित्त किन
मलाई
गर्दा तपाईँहरू
दुख्ने र,
दुख्दैन,
अपराधीकरण
चित्त किन दुख्ने?
हाम्रा सन्ततिहरूले
गर्नुहुन्छ होइन, त्यो गर्न बन्द गर्नुहोस्।
म तपाईँलाई किन चित्त दुख्छ र?
पनि दुःख पाउने अवस्थाको अन्त्य होस्। आज कानुनी राज्यको अन्त्य गरिएको छ। तपाईँलाई अनुरोध गरौँ, एउटा पार्टीबाट
कङ्ग्रेसले यो नैतिक शिक्षा दिने अधिकार छैन, उनलाई नैतिक अधिकार छैन।
म भन्दैछु, मेरो कुरा सुन्नुहोस्, एउटा पार्टीबाट 4 वर्ष संसदको सदस्य भएका, एउटा पार्टीबाट मन्त्री भएका, मन्त्रीबाट तपाईँको चाहिँ महालेखा के अरे महान्यायाधिवक्ता कार्यालय जाने, अनि सांसद भएका मान्छे सर्वोच्चमा गएर फैसला गरेर
हुन्छ हुन्छ हुन्छ, सुन्नुहोस् अब, हस्
होइन, त्यस्ता कङ्ग्रेसका मैले 10वटा उदाहरण दिन्छु, त्यसो भन्ने हो
त्यसपछिबाट यानसेलबाट
हुन्छ, त्यस्तो
भने
फैसला गर्ने मान्छेहरू
अर्को 15वटा देला फेरि अर्कोले होइन, यतै नगाउँ
होइन, त्यही त,
नियतवश गरिएको छ,
भने मैले त।
होइन
यसो गरौँ,
नियतवश गरिएको छ। यो कुरा चाहिँ हामीले छलफल
होइन,
खतिवडाजी, गैरेजी, ठुला कुरा गर्नुलाई नेपालमा राजनीति
गर्नुपर्ने जरुरी छ।
तपाईँले भनेका सबै कुरा त तपाईँहरूकै कारणले सिर्जना भएको,
भनिन्छ। एकछिन
होइन, 4 वर्ष
तर अब हामी चाहिँ के छ भने कानुन मार्फत, संविधान मार्फत यो समाधान गरेर
हस् हुन्छ,
संविधान उल्लङ्घन गर्ने काम अहिले भएको छ।
मुलुकमा सुशासन, पारदर्शिता र यो व्यवस्थालाई चाहिँ जनताको व्यवस्था बनाउने हो, यति
यति संविधानको
फेरि ठुला कुरा गर्नुभयो।
बुझ्नुहोस्।
उल्लङ्घन, कानुनको उल्लङ्घन कुनै सरकारले पनि, राणाले पनि
अर्को ठुलो कुरो,
त्यो
गरेका थिएन,
अर्को ठुला
त बिचरा अब
नगरेका थिएन।
कुरा गर्नुभयो।
चाहिँ नि सरकारमा म तपाईँहरू सांसद हुनुभएको म भएको छैन, किन यति छटपटिनुहुन्छ?
नेपालको राजनीतिमा गैरेजी खतिवडाजी सुन्नुहोस् त, अन्त्यतिर छौँ।
होइन, तपाईँकै पीडा लाएर हो, तपाईँहरूको पनि भविष्य आओस् भनेर हो।
तपाईँ चाहिँ यति नछटपटिनुहोस्।
यस्तै जानुभयो भने तपाईँ हाम्रो भविष्य मात्र होइन, हाम्रा सन्तानको भविष्य पनि बिग्रिने काम हो, यो काम नगरिदिउँ भनेर भनेको मैले।
हस्, तपाईँहरूलाई के लाग्छ भने नि ठुला कुरा गर्नु र पानीमाथि आफू ओभानो हुनुलाई राजनीति गर्नु भनिन्छ भन्ने तपाईँहरूलाई लाग्छ, यो गलत छ।
छैन छैन, बिल्कुल छैन, म त बोल्दै भन्दैन।
देश, राष्ट्र र जनताको समस्या समाधान गर्ने नीति र त्यसमा गर्ने बहस अथवा काम कारबाहीलाई राजनीति भनिन्छ।
त्यतातिर जाँदैनौँ हामी, त्यतातिर जाँदैनौँ।
नेपालको राजनीति जनता र राष्ट्रको समस्या समाधान उन्मुख छैन। समस्या समाधान उन्मुख राजनीति बनाऊ। त्यसो गर्नको लागि तपाईँहरू जस्तो युवा ऊर्जाशील नेताले पनि आफ्नो भूमिका खेल्नुहोस्।
एकदम
शुभेच्छा छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल ल
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरे र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग।
सबैलाई, तपाईँदेखि ठाकुरजीलाई पनि।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।